आउनुपर्छ नि। हुन्छ।
पुग्यो सिजलिनको।
ओ, यत्रो झोला कुमडो बोकेर।
पापा, क्रिसका गाना सुनेगा? हजुर, हजुर, आन्टी। देखो न, देखो न, देखो न, गाइस।
भाउजू भी आउनु, भाउजू आए। मेरो प्यारो भाउजूको लागि हो, अनि एउटा चाहिँ आन्टीको लागि।
यो चेक चेक प्यान्ट हो जो हामीले स्टोरमा
वाकी-टकीबाट फोन गर्दैछ।
Hello guys.
यिनीहरू चाहिँ स्ट्रिट डग हो गाइस, तर स्ट्रिट भन्दाखेरि पनि हाम्रो घर जतिको।
ल गाइस, अब हामीहरू पुग्नु आँटिसक्यो जामुनखारी। अनि अब
राइट लेफ्ट स्कुटीमा भएको भए त बर्बाद। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new भ्लगमा। सो यस गाइस, कति धेरैजनाको डिएम, कति धेरैजनाको म्यासेज, because म अलिक दिनसम्म युट्युबमा एक्टिभ नै थिएन कि गाइज। सबैजनाको त्यही क्वेसन के, "What happened Pasang, के भयो, के भयो, के भयो, भ्लगै आएको छैन" भनिरहनु भएको थियो। And I am really really sorry. मेरो यो आदत चाहिँ एकदम नराम्रो छ कि गाइज, म अचानक तपाईँहरूलाई केही इन्फर्मै नगरेर जान्छु होइन, इन्फर्मै नगरेर भ्लगै हाल्नु बन्द गर्छु होइन। त्यसको लागि म धेरै धेरै माफी माग्न चाहन्छु तपाईँहरू सबैजनालाई। सो एज तपाईँहरू सबैजनालाई थाहै छ, मेरो लाइफ अहिले एकदमै धेरै बिजी चलिरहेछ भनेर। थाहा कसरी हुने, मैले बताएकै छैन है। सो या गाइस, मेरो लाइफ चाहिँ अलिकति यसै बिजी चलिरहेको थियो, बिकज हाम्रो भाउजूले चाहिँ एउटा क्लोदिङ ब्रान्ड स्टार्ट गरिरहेछ, लाइक क्लोदिङ बिजनेस स्टार्ट गरिरहेछ। सो त्यसमा चाहिँ मैले अलिकति हेल्प गरिरहेको थियो। सो त्यही भएर म त्यही कारणले अब लुगा हेर्नु, खोज्नु, अब त्यही प्राइसमा त्यो क्वालिटी खोज्नु, त्यो सबै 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 कुरा मेरो एकदम माइन्डमा थियो क्या। सो त्यही भएर daily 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 म हर एक ठाउँ भिजिट गर्दा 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 फाइनली है, हामीले लिएर जानुको एकै दिनको स्टकमा नै त्यो आउट अफ स्टक भइदियो कि त्यो सामान। अनि तपाईँहरू सबैजनाले अहिले मलाई नर्थ इस्टबाट हेर्नुहुँदैछ भने, होइन, म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आज अलिकति तपाईँहरूको समय लिन्छु होला। इफ तपाईँहरूले नर्थ इस्टबाट हेर्नुहुँदैछ मलाई, लाइक बमडिला, दिराङ, तावाङ, टेङ्गा, सिङचुङ या सेरगाउँ, अनि जहाँदेखि पनि रूपा है। सो तपाईँहरूले नर्थ इस्टदेखि हेर्नुहुँदैछ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरू सबैजनाको लागि हो है। हाम्रो भाउजूले चाहिँ लाइक फिजिकली उयो स्टोर चाहिँ हाम्रो रूपा अरुणाचल प्रदेशमा छ। सो भाउजूले जस्ट टाइम पास गर्नुको लागि अनि आफ्नो आफूलाई बिजी राख्नुको लागि यो बिजनेस स्टार्ट गरेको। अनि पहिलादेखि नै मलाई क्लोदिङ बिजनेसमा एकदमै एकदमै इन्ट्रेस्ट थियो नि त। सो त्यही भएर let's try भनेर हामीले ट्राई गर्नु लागेको। अनि तपाईँहरूको रेस्पोन्स यति धेरै राम्रो छ, या अफलाइन होस् या अनलाइन होस् है, अफलाइन पनि धेरै राम्रो छ, तर अनलाइन त अझै बबाल चलिरहेछ। सो यहाँ चाहिँ छ हाम्रो भाउजूको पेज, अनि त्यहाँमा चाहिँ तपाईँले गएर सपिङहरू गर्नु सक्नुहुन्छ। अनि त्यही हो गाइज, अहिले हामीले एउटा फर्स्ट विन्टर प्यान्टबाट स्टार्ट गरेको थियो। अनि त्यही पनि हामीले के ध्यानमा राखेको छ भन्दाखेरि हाम्रो युट्युब फ्यामिली, हाम्रो इन्स्टा फ्यामिली, हाम्रो फेसबुक फ्यामिली र हाम्रो जति पनि कस्टमर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले के ध्यानमा राखेको छ भन्दाखेरि जति हो सके त्यति रिजनेबल प्राइसमा क्या, हामीहरू ओन्ली 10-20 रुपिस मार्जिन राखेर पनि हामीले त्यही प्रोभाइड गर्नेको लागि ट्राई गरेको छौँ। किन भन्दाखेरि त्यो स्टक क्लियरेन्स क्या, छिटो छिटो स्टक क्लियरेन्स, त्यहाँ बसिराख्ने होला त्यस्तो वाला सिस्टम होइन। तपाईँलाई if discount रेटहरूमा चाहियो भन्दाखेरि त्यो डिस्काउन्ट त हुनै सक्दैन कि गाइज, हामीले सबैभन्दा चिप अनि डिस्काउन्टमा नै प्रोभाइड गरिरहेछ। सो एकबार चेकआउट गर्नु होला। सो त्यही हो गाइज, यहाँ स्क्रिनमा पनि आइरहेको छ भाउजूको पेजको नम्बर, पेजको लाइक पेजको फोटो। अनि त्योपछि तपाईँले फिजिकली गएर चाहिँ रूपा अरुणाचल प्रदेशमा गएर चाहिँ तपाईँले फिजिकली त्यहाँ स्टोरमा गएर नै भिजिट गरेर लुगाहरू किन्नु सक्नुहुन्छ है। सो त्यही हो सो गाइज, हामीले फर्स्ट स्टक पठाएको थियो अनि त्यो यति चाँडै क्लियरेन्स भयो कि मतलब एकै बारमा आउट अफ स्टक भयो। अनि त्योपछि फेरि त्यो सेकेन्ड, थर्ड यसो थप्दै थप्दै म एकदमै बिजी भयो। अनि यो चिजमा अब यस्तो हुन्छ कि अब त्यो बिजनेस अनि भ्लगलाई साइडमा कम्बाइनै गर्न सकेन कि म एकदमै बिजी हुन्छ, त्यहाँमा बार्गेनिङ गर्दै यो गर्दै त हेलो गाइस त गर्नु सक्दैन है। सो त्यही भएर नै मैले अलिक दिनको लागि ब्रेक लिएको थियो, त्यसको लागि मलाई माफ गरिदिनु होला है। सो या गाइस, ज्यादै लेक्चर भयो होला अनि तपाईँहरूले बुझ्नुभयो होला म किन बिजी थियो भनेर, अनि तपाईँले मलाई माफ पनि गरिदिनु भयो होला। अनि फेरि त्यहाँ त बिजी बिजी, फेरि पिकाको बिहाको लागि पनि म एकदमै धेरै बिजी छु होइन। सो आज चाहिँ अलिकति रिल्याक्स छ म र पिकालाई। सो त्यही भएर पिकाले पनि भ्लग अपलोड गर्नु मिलेन कि गाइस, कहिले यो कहिले त्यो कहिले यो कहिले त्यो। गाइस यति धेरै बिजी हुँदो रहेछ कि जस्ट हामीलाई मात्रै सोध्नु गाइस, हामीलाई मात्रै सोध्नु कति बिजी हुँदो रहेछ यस्तो कुराहरूमा। सो या गाइस, अब नाटक बेसी नै भयो जस्तो लाग्यो। सो आजको डिस्क्रिप्सन, टाइटल, थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आज चाहिँ हामी जाँदैछौँ नेपाल। अनि किन भन्दाखेरि अस्तिको भ्लगमा हेर्नु भइसक्यो होला तपाईँले, हामीले लुगाहरू बनाउनु दिएको थियौँ पिकाको। सो आज चाहिँ पिकाको वेडिङको लुगाहरू रिसिभ हुनेछ हामीलाई। सो या गाइस, हेर्दै गर्नु होला भ्लग कस्तो के हुन्छ, रमाइलो गर्नु होला। अनि हामीहरू यहाँबाट म, अनमोल अनि पिका जानु लागेको छ। अनि त्यही हो, अहिले अनमोल छ र अनमोलको गाडी छ। सो त्यही भएर पेट्रोल त हाल्नै पर्छ, तपाईँहरू सबैजनालाई थाहै छ। विदाउट पेट्रोल त गाडी पनि हिँड्दैन है। सो त्यही भएर let's go. अनि अलिकति अब म घरको क्लिप्सहरू देखाउँछु तपाईँहरूलाई, रमाइलो गर्नु होला। गुड मर्निङ आमा।
Good morning.
के हो आमा, अफिसबाट कहिले छुट्टी हुँदैन तपाईँको? हँ?
बिहान उठेकोदेखि यतिकै हो।
ए, बिहानदेखि यस्तो गफ हान्छ, घुम्नु पाउँदाखेरि त खुसी हुन्छ।
घुम्नु पनि त जानुपर्छ।
टाइम टाइममा। आमा, जाडो कतिको छ भनिदिनुहोस् त गाइजहरूलाई।
यहाँ जाडो।
गाइज, ओ, यो प्यान्ट हो, यो चेक चेक प्यान्ट हो जो हामीले स्टोरमा एभाइलेबल गरेको छ। सो तपाईँले गएर चेक आउट गर्न सक्नुहुन्छ। यो चाहिँ युनिसेक्स हो गाइज, केटा केटी दुईजनाले लाउनु मिल्छ है। तर आमा, त्यही त योपालि पठाएकोवालाहरू चाहिँ सबै उयो सानो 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 भयो भन्छ क्या, सक्ड हुँदैछु म खुदै।
कसरी सानो भयो?
त्यही त, यही प्रडक्ट हो है। ए, यहाँ हेर्नु त आमा, कतिको न्यानो छ आमा? भित्रको फर देखाइदिनु न। ए, भित्र चाहिँ यस्तो छ के, तातो न्यानो हुने। अब चाहिँ फेरि मैले सोचेको छ यो जो यो थर्मल ज्याकेट छ नि आमा, यो पनि एड गर्छु भनेर। सो if तपाईँहरूलाई यस्तो वाला पनि चाहिएको छ भने तपाईँहरू कमेन्ट गर्नु होला, डिएम गर्नु होला, एकदमै सस्तोमा है फेरि नि आमा, ज्यादा हुँदैन। हाम्रो प्राइसहरू एकदम म्याक्स टु म्याक्स 200, 300, 400मै हुन्छ है आमा।
तातो तातो।
हामीलाई कस्टमरहरूले यति धेरै माया गर्दैछ, तपाईँलाई के फिल हुँदैछ?
राम्रो है, खुसी।
जे पनि गर्यो भने सपोर्ट गर्छ है हामीलाई। सो गाइज, मलाई चाहिँ के खुसी लाग्छ भन्दाखेरि हामीहरू जे पनि गर्नु तपाईँहरूले हामीलाई कति धेरै सपोर्ट गर्नुहुन्छ क्या। सो त्यही चाहिँ खुसी लाग्छ। सो या गाइज, आमा चाहिँ एज अलवेज ब्रेकफास्ट प्रिपेयर गर्नु हुँदैछ, किनकि ब्रेकफास्ट टाइम भइसकेको छ, we are getting late. So yeah guys, अब के गर्ने छैन। ओ, म घरको अपडेट चाहिँ तपाईँहरूलाई केही दिएको छैन। अहिले चाहिँ हाम्रो घरमा यति बेसी काम विघ्न भएको छ। यति आज चाहिँ बिचरा हाम्रो भाइको 3 मन्थको, जस्तो कि हिजो तपाईँहरूले इन्स्टाग्राममा देख्नुभयो होला कि भाइको 3 मन्थ्सको चाहिँ इन्जेक्सन थियो हिजो, अनि त्यही पनि कम्प्लिट भएर अहिले बिचरा रातभरि सुत्दैछन्। गाइस, कसम भनेको यति सुन्दर पिटुनिया भएको छ नि, फर the first time आमा आपा घरमा भएको भनेको कसम लक्ष्मीको बास हो भन्छ नि, यो चाहिँ राइट हो क्या। आमा आपा भएको जस्तो घर कहीँ हुँदैन। हेर्नु, कस्तो मजाको यो अहिले यस्तो देख्दैछ यता। And look at the view, guys. देखो न, देखो न, देखो न गाइस, देखो न, देखो न गाइस। यस्तो सुन्दरले लगाउनु भएको छ क्या। देखो न गाइस। यो आमा छोरी आएछ। हँ काली, यता आइज। आमा त गोरी छ है, आमा भएर त्यस्तो गर्छ। गाइस, उसको छोरी, छोरी हो कि छोरा हो यो चाहिँ? यो चाहिँ यहाँ छ। अनि गाइस, यो बेङ्री जिउ लागेन यसको पनि, जहिले मासु खिलायो भने जिउ लागेन। यहाँ हाम्रो बेङ्री, यिनीहरू चाहिँ स्ट्रिट डग हो गाइस, तर स्ट्रिट भन्दाखेरि पनि हाम्रो घर जतिको यो माया हो यिनीहरूलाई। यो टिना चाहिँ एउटा उब्रेछ, माथि काम आउँछ। आपा छोराले आमा के गर्दैछ? देखो न, देखो न, देखो न गाइस, देखो न।
गाइस देखो, घरको यो कम्प्लिट भयो।
होइन, सुन, त्यहाँबाट यो यहाँ चाहिँ यस्तो भाँडा धुने बनाएर पानी चाहिँ यहीँ जाने बनाउनु। यो त कन्टिन्यू युज हुन्न, कहिले कहिले हो नि। पानी यसमा घुस्ने बनाउनु पर्छ।
तर बहुत ठुलो देख्यो नि बन्नुको बाद त।
अरे यो घर ठिकठाक गर्दा गर्दा दुईवटा घर अट्छ नि।
साँच्चै दुईवटा फ्यामिली बस्न सक्थ्यो नि।
आइडिया नभएर।
गाइस मजाले। पापा, क्रिसका गाना सुनेगा?
सुन्दैन।
क्रिसका पापाका गाना सुनेगा? ल गाइस, यहाँमा आपा अनि जोजोले चाहिँ पुरा के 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 के।
भएमा बनाउनु पर्छ।
देखो गाइस, यहाँ यो जो मैले भनेको थिएँ यता, अब यहाँ पनि रुमहरूको लागि रेडी वेडी हुँदैछ। गाइस, यो अहिले अपडेट घरमा यस्तो छ। अनि यहाँ पनि हेर्नु, पिटुनिया यति मन पऱ्यो कि यो चाहिँ डबल वाला, डबल खिल्छ अरे, एकको भित्र एक। अनि सो त्यसलाई पनि यहाँ रेडी गरेको छ। गाइस, यही हो, in this new year we all are so busy, so busy, so busy. I hope मेरो यो 2026 चाहिँ यसरी नै बिजी जाओस्, यसरी नै राम्रो जाओस्, यसरी नै खुसी जाओस् है। सो त्यही भएर गाइस, अब म तपाईँहरू सबैजना जब हाम्रो साथीभाइहरू आउँछ नि तब भेट्छु। अनि म कपाल पनि भर्खर भर्खर काटेर आएको, नुहाइहाल्छु एक बार, एक सावर ले लेते हैं, उसके बाद मिलते हैं रेडी भएर है गाइस। ल गाइस, रेडी वेडी भएर हामीहरू सबैजना अब निस्केको नेपालतर्फ। And here is Anmol, say hi Anmol.
Hi, good morning everyone.
अनि यहाँ छ सेली। अनि हामी चाहिँ यहाँ चाहिँ पिका चाहिँ उयो पानी किन्नु गइरहेछ। अनि गाइस हेर्नु न, अब अहिले पिकाले फेरि फानको फान भन्छ, के अरे, ठाउँ फानको फान अरे, ठाउँको ठाउँ भन्छ कि कार्डहरू पनि दिँदै जाने भनेर। यहाँ आन्टीको साथीहरू पनि छ अरे। अनि त्यसपछि तपाईँहरू सबैजनालाई थाहा छ, सिजलिनहरू पनि छ होइन। सो सबैजनालाई नेपालको जति पनि हाम्रो आफन्त फ्यामिलीहरू छ, सबैजनालाई कार्डहरू पनि दिँदै जाने हो। अनि त्यही हो गाइस, आजको भ्लग कस्तो हुन्छ के हुन्छ। आमामामा, ओइ पिका के हो आज त सिन्दुर लगाएछ त, मागमा टीका। ओइ आज के अरे कार्ड पनि दिँदै हिँड्ने?
यस, आज चाहिँ लुगा किन्नु जाने भ्लग चाहिँ प्रिया थापाकोमा हुन्छ हो। अन्त के भन्छ?
कार्डहरू दिएको चाहिँ मेरोमा।
हामी कन्टेन्ट क्रिएटर हो नि त हो, त्यही भएर।
गाइस हेर्नु न, ठाउँको ठाउँ कार्डहरू पनि लिएर आएछ अरे। खोइ कार्ड देखाइदिएन गाइजहरूलाई।
ए, बिहाको कार्ड यहाँ छ, यो चाहिँ म देखाउन सक्दिनँ, यो चाहिँ मेरो भ्लगमा रिभिल हुन्छ बादमा।
So yeah guys, let's go. अहिले हामीहरू पुगिसकेको छ इन्डियन।
सबै आयो भने है।
इन्डिया। सबैकोमा त जान्छ।
कार्ड निकालेर गाई कार्ड।
पिका थोरै न जान्छ, पिकाको भाइ जान्छ है पिका। अहिले त अब नेपालमा त अब हाम्रो आज लास्ट काम हो नि त, सो त्यही भएर पिकाले
भ्लग बन्द गर, उयो के भन्छ, भोट कार्ड निकाल्न सक्यो।
ओइ पिका, नेपालमा चाहिँ आज अब लास्ट हो भिजिट, त्यही भएर सबैलाई नेपालको चाहिँ उयो गरिहाल्ने। अनि आन्टीको साथीहरू पनि निकै छ अरे, अनि उहाँहरूलाई पनि दिनेछ। हामीहरू सायद त्यो बुटिकमा नै राखिदिन्छु होला, आन्टीले त्यस्तो के भन्दै थियो। सो हेर्नु होला भ्लग अनि रमाइलो गर्नु अनि इन्जोय गर्नु। फाइनली हामीहरू नेपालको इमिग्रेसनमा आइपुगिसकेको छ। अब यहाँ हाम्रो हुनेछ इमिग्रेसन, अनि त्योपछि त्यही हो। अब के हो म्याडम?
मैले भनेको नि त, उयो के भन्छ, गाडीहरू खुल्लै कसरी छोडेर जानु भन्दै सेलीले। अन्त यहाँनिर चाहिँ अब गाडी उयो बाइक साइक लिएर आउने मान्छेहरूले कहाँ उयो गर्छ?
बोली पनि कस्तो बोल्यो, क्यामेरामा बोलिरहेछ, पिसाब आयो अरे। सर्ट गर्नुलाई जाने अलिक सर्टकटहरू युज गर नि। आज चाहिँ सेलीले, ओइ, आज
बेला भयो साथी होइन, तिमी पनि अलिकति उयो के भन्छ, राम्रो राम्रो बोल्नु थाल है, अलिकति सोबर भएर बोल्नु थाल।
राम्रै राम्रै बोल्नु थाल्यो। होइन पिका, ओइ, योले कतिको उयो फाउन्डेसन युज गरेको थियो अरे आज?
स्प्रे युज गरेको थियो अरे कि अनुहारमा त्यो फाउन्डेसन रोकिनुको लागि।
500 रुपियाँको?
उयो के भन्छ, कुनि कति रुपियाँ, 900 हो कि कति रुपियाँको?
पुरा के के भएको थियो?
पुरा अनुहार कस्तो।
ल गाइस, उयो अनमोल चाहिँ उयो गएको छ, के अरे, उयो गर्नुलाई। लान पिका, मलाई पनि देखाइदेन मेरो क्यामेरामा।
एकछिन उयो हुन्छ ल। ल, पासाङको आजको OOTD कस्तो राम्रो देखिरहेछ।
ओइ, नक्सलमा चोरी भयो।
हो?
गाइस, नक्सल, ओइ, नक्सलमा थाहा छ के भएछ भन्दा, बिचरा अब कति दिनको बाद बिहा थियो रहेछ होइन, अनि सुनहरू पनि टन्नै किनेको थियो रहेछ, सब चोरहरू लगेछ भन्न आज। सो या गाइस, फाइनली हामीहरू बिर्तामोड आइपुगिसकेको छौँ। अनि अहिले चाहिँ छौँ हामीहरू संसारे रोडमा।
अनि इफ तपाईँहरूको पनि गाइस बिहाहरू केही पनि हुँदैछ भने तपाईँहरू पनि बिर्तामोड आउनु होला। अनि तपाईँहरूलाई पनि आफ्नो कस्टमाइज लेहेङ्गा गर्नु मन छ या आफ्नो ट्रेडिसनल ड्रेसहरू लाउनु मन छ भनेखेरि रोज बुटिक चाहिँ एकदम बबाल हो है निपिका।
दामी दामी छ।
अन्त हामी आज अब आइपुगिसक्यो। अब भित्रको चिजहरू चाहिँ पिकाले भ्लगमा गर्छ है, उसको ड्रेसहरूको। सो म त्यही इन्फर्मेसन दिनु चाहन्छु कि हामीहरू पुगिसक्यो। अब म जस्ट तपाईँहरूलाई लोकेसन चाहिँ देखाइदिन्छु ल, किनकि उहाँहरूले हामीलाई पनि डिस्काउन्ट्सहरू पनि धेरै दिएको छ र एकदम काम अब कस्तो भयो त्यो चाहिँ पिकाको बिहाको भ्लगमा थाहा पाउँछ कि हाम्रो ड्रेसको। ओ पिका, त्यो ड्रेस त रिभिल गर्दैन नि त अहिले, त्यो
ब्ल्याक एन्ड व्हाइट हाल्छु।
बिहाको भ्लगमा। अहिले चाहिँ उसले लगाएर चाहिँ देखाउँछ तपाईँहरूलाई, तर उयो बिहाको भ्लगमा। हामीहरूको त वाइफाई कनेक्ट भइहाल्छ। यही हो रोज बुटिक गाइस। तपाईँहरूले उयो इन्स्टाग्राममा पनि छ नि पिका यिनीहरू? के महाकसम चाहिँ के? फाइनली आइपुग्यो रोज बुटिक।
भइरहेछ।
फोन हो।
मोटर।
हेलो, कौन बोल रहा है सर जी?
अनि यस्तो यस्तो गर न, यस्तो यस्तो।
अरे यिनीहरू एङ्गलै मिलाउने नै, यतिमा क्यामेरा भ्लग गर्छ। यस्तो गर,
अनि तिमीले त्यस्तो गर्दाखेरि मात्रै
यस्तो गर्नु थोरै न आउँछ।
हट पागलहरू।
देख्छ, नभए देखेको छैन।
अनि यो अलिकति
ए हो, त्यही त।
अनि त्यो त हामीलाई आउँदैन नि त फेरि।
भिडियो अफ गर, अब अन गर। फोन गर्नु भनेर फोन चाहिँ यस्तो देखिरहेको थियो।
ल पासाङ चाहिँ अब वाकोटोकीबाट फोन गर्दैछ।
Hello guys, hello.
होइन गाइस, आन्टीले एउटा नम्बर दिनुभएको थियो अनि आन्टीको त्यो नम्बरै उयो भयो के अरे, यो कसरी थिच्नु डाइरेक्ट?
बिग सोटेले बोक्छ नि यस्तो है।
हजुर, लोक पनि छ यसमा।
बहिनीले हाल्छ।
पासाङ एउटा क्यामेराम्यान राख्न साँच्चै त। यो चलाउनु बल्ल आयो मलाई है। तल माथि सबै लेफ्ट राइट सबै हुँदो रहेछ त।
गाइजहरू, मेरो मम्मीले चाहिँ उसलाई पासाङलाई काम दिनुभएको रहेछ नि त, एक दुईवटा कार्ड चाहिँ त्यहाँनिर नेपालमा पनि छोडिकन आउनु भनेर है, त्यहीँनिर त्यहीबाट कलमा बोल्दैछ, पिक्चर जस्तो लाग्दैछ।
बिग सर्ट।
छिङ्गु फोन वकी टकी।
ओए आमाको नाम के थियो? रेखा आन्टी। हेलो नमस्ते आन्टी। हजुर, मलाई रेखा आन्टीले तपाईँको नम्बर दिनुभएको थियो। हजुर, तपाईँ कहाँ हुनुहुन्छ? हामीहरू अहिले यहाँ रोज बुटिकमा छु। यो ठाउँको नाम के होला? संसारे रोडको के भन्छ रोज बुटिकमा छौँ।
संसारे रोड। यो झन् जङ्गली आयो।
एन्टिना एन्टिना थाहा पारिदेऊ न।
हजुर हजुर, म यो हुन्छ हुन्छ।
सीता भाइ
उयो आन्टी तपाईँको नाम के भन्नुभएको थियो? सीता। हजुर, सीता लिम्बू। हजुर हजुर, हुन्छ ल सो। हजुर हजुर, आन्टीले दिनुभएको छ। हुन्छ, म तपाईँको यो नम्बर पनि कार्डको पछाडि लेखेर राखिदिन्छु ल। हुन्छ हुन्छ, धन्यवाद। ठिक छ। आमाको पल्टनको साथी अरे, अब तँलाई के थाहा? तँ थाहा हुन्छ के सबै?
आमा
मलाई एउटा पेन पाउँछ? गाइस अब चाहिँ हामीहरू यो कार्डमा नाम सेली त तेरो ह्यान्डराइटिङ राम्रो छ।
ह्यान्डराइटिङ कस्तो छ पासाङ? सेलले लेख्नु दिएन? तेरो ह्यान्डराइटिङ देखेको छु मैले, तेरो ह्यान्डराइटिङ त मैले देखेको छु कस्तो छ।
अनि यो फोन नम्बर पनि लेख्नु ल। हो यहाँ त के सीता लिम्बू लेख्दै अनि त्यहाँ नम्बर पनि छ।
आउँछ त तिमीलाई त
श्रीमती हो नि।
मिस्टर लेख्दा
गाइस यिनीहरू त उयो गर्नुको लागि के के के। फाइनली गाइस यहाँमा पिकाको बिहाको लुगा पनि फिक्स भइसक्यो। अनि एउटा एड्रेस लेख्नु पर्दैन, नम्बर लेख्न, फोन नम्बर लेख्न पछाडि।
सिमसारे होइन हौ, संसारे रोड।
ल सिमसारी लेख्दै भयो। के अरे नाम कस्तो के लेख्नु, कहाँ नम्बर
यो पिकाहरू त के साह्रो गाइस यिनीहरू यति बेसी बदमास गर्दैछ।
यो कसलाई? सिजलिङ
सिजलिङ एन्ड फ्यामिली, सिजलिङ लेख्ने
अप्सरा एन्ड फ्यामिली लेख्दै।
ब्रेकेटमा त लेख्दैन फ्यामिली
के लेख्ने?
अप्सरा एन्ड फ्यामिली, अब नाम अप्सरा हो नि त।
ए
Miss Apsara।
Card is ready.
Handwriting त दामी रहेछ बहिनीको।
गाइस कार्ड चाहिँ नदेखाउनु अरे पिकाको।
के अरे के त्यसको जग्गाको नाम?
उयो
जामुनखाडी, जामुनखाडी रोड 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 लेख्दैछ।
जामुनघाटी
यो सिमसारी भन्यो, सिमसारी लेख्यो भने सिमसन सनहरू नम्बर, यहाँ नम्बर लेख्ने पनि।
संसारे हो
नम्बर पर्दैन।
उसको त किन पर्ने गर्नु।
ल ल गाइस अब हामीहरू यहाँबाट हाम्रो पुरा फाइनल भइसकेको छ। अब निस्केको हामीहरू। अनि यहाँ को आएको छ? सेलीको बहिनी। हाई भन, भाग्दै रहेछ ऊ त। ल
सीता भाभीको यहाँ राख्दैन अनि
यता दिँदैन, म भन्छु। यहाँ सुन्नुहोस् न, यहाँ उहाँ आन्टी आउनुहुन्छ होला कि, यो कार्ड राखिदिनुहोस् न ल। अनि उहाँको नम्बर यो छ, आएन भने पनि एकचोटि कल गरेर यहाँ एड्रेस बताइदिनुहोस् न ल। हुन्छ, गरिदिनु सक्नुहुन्छ? धन्यवाद। हस्।
सिमसारी रोड।
ब्युटिफुल।
बिहामा आउनु नि फेरि।
सङ्गीतको दिनै आउनु ल, 3 तारिक।
सङ्गीतको मेला।
म उयो कार्ड पठाउँछु नि। बाई।
लु है गाइस। ओइ अनमोल, कहाँ गएको यत्रो झोला कुमडो बोकेर?
यो झोलामा त मै अट्छु होला।
है पिका, कस्तो मन पर्यो नि लुगा, तँलाई कस्तो लाग्यो?
एकुरेट मैले जस्तो सोचेको थिएँ त्यस्तै पर्फेक्ट एकदम।
महँगो भयो भने पनि राम्रो त राम्रो क्या।
त्यस्तो महँगो भन्दा पनि अब बिहाको लुगा त त्यतिको त
महँगै हुन्छ। बिहाको लुगा त्यति त वर्थ इटै हो। ल गाइस, अब चाहिँ पिकाले भनेको हामीहरू जाने अरे कहाँ?
सिजलिङ रोहिणीको घर।
घर।
कार्ड दिनुको लागि।
तर सिजलिङ त छैन।
स्पेसल गेस्ट हो नि त, त्यही भएर। सिजलिङ हुनुहुन्न, उसको मम्मी हुनुहुन्छ नि त, अनि त्यही भएर।
होल फ्यामिलीलाई हो नि त कार्ड है। सायद सिजलिन आउँदैन पनि होला है, किनकि नेपालमा उता छ नि त, उता काठमाडौँमा होइन?
होइन, अब घर गइगयो, कार्ड दिनु गएको छु, आउँछ होला नि अभियसली।
मायाको कसैले ओ स्कुटी लिएर आएको थियो। गाइस, तपाईँहरू पनि रोज क्रिएसनमा जसरी पनि आउनु है, मन पर्यो मलाई त सर्भिस भन्यो।
एकदम वर्थ it है, जस्तो भन्यो त्यस्तै पाउँछ तपाईँहरू पनि आउनु।
अब हामीहरू जाने, अनि त्यहाँमा थुक्पा पनि खाने ल, अनि त्यहाँ सुक्टी पनि खाने गाइस।
थुक्पै खाने। फर्स्ट खानै जाऊँ ल।
ल।
अनि त्यहाँदेखि चाहिँ जोस आउँछ नि त अलिक।
ओके, ल।
कहाँ छ गाडी फेरि?
ओ, गाडी त यहीँ राखेको थियो होइन? ल।
तिमी अगाडि बस्ने?
लु गाइस, अब हामीहरू हिँडेको जामुनखारी। कस्तो मजा आयो यार। आज त हामीले चाय मात्रै पिलायो नि, रोज क्रिएसनले जुस सुस पनि खिलायो।
अहिले सोधेको थिएँ त चिसो खानुहुन्छ भनेर, खाँदैन भनेर।
अन्त यस्तो चिसोमा त कहाँ चिसो खाने, भात खानुहुन्छ भनेको खान्थ्यो।
के भन्छ?
भोक लागिरहेको थियो गाइस। त्यो त काटिहाल्छु नि। भोक लागिरहेको थियो गाइस, भात खाने भन्यो भने त हजुर भनेर खायो।
यसले त निकिता श्रेष्ठको डान्स देखाएर के छ, त्यो डान्स हुनुपर्छ अब सङ्गीतमा।
त्यो डान्स त हुनैपर्छ। ओ गाइस, ओइ पिका, साउन्ड बक्सको के भयो अरे? भाइले अस्ति नै भन्दै थियो त, खोइ अहिलेसम्म त साउन्ड बक्सको के आएको छैन त अपडेट मेरोमा त।
रेडी भयो साउन्ड बक्स।
कहाँ रेडी भयो? हेदरले हिजो अनुप जोजोलाई कल गरेको थियो अरे।
किन?
बक्सहरू छ भनेर।
प्रवेशले त अनि उसको साथीको गर्यो भन्दै थियो त नि।
हो गाइस, हेर्नु न, हामीहरू गाडी लिएर आएको है, ठाउँको ठाउँ के काट्नुपर्छ अरे बिर्तामोड क्रस गऱ्यो भने?
रोड ट्याक्स अरे।
रोडै बनेको छैन।
रोडै बनिएको छैन हौ।
त्यही त गाइस, हाम्रो रोडै कम्प्लिट भएको छैन, अनि हामीले रिक्वेस्ट
हामीले रिक्वेस्ट गरेर मान्नु
रिक्वेस्ट गऱ्यो होइन, हामीले सिर्फ एकैछिनको लागि हो, यहाँ जामुनखारी मात्रै जाँदैछौँ बिहाको कार्डको लागि। फेरि गाइस 500 रुपियाँ अरे, सोच्नु न, 500 रुपियाँ अझै एक्स्ट्रा। भन्सार त दियो दियो, फेरि रोड ट्याक्स 500 रुपियाँ, आम्मामामा, त महँगो पर्थ्यो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामीले कुन चाहिँ ब्रिज क्रस गर्दैछ? बिरिङ ब्रिज क्रस गऱ्यो, अनि त्यसपछि हामी जाँदैछौँ।
अदुवा ब्रिज पनि आउँछ नि फेरि, अघि गयो अदुवा ब्रिज त तर।
हो, लु गाइस, बाटो त बनेको छैन नि त नि।
बाटो बन्यो भने त लु फोर लाइन भयो भने त लु ट्याक्स ठिक छ होइन, ल।
ट्याक्स लिन्छ। ओ, किनकि अब हाम्रो जस्तो उयो भन्यो भने उयो है, के भन्छ, टोल ट्याक्स जस्तो है।
टोल ट्याक्स। तर हाम्रो त बाटो नि कस्तो छ नि बाटो, मक्खन जस्तो कुद्छ गाडी।
टोल ट्याक्सको लागि काटिन्छ है, यो पनि toll tax, kind of toll tax हो। ल गाइस, अब हामीहरू पुग्नु आँटिसक्यो जामुनखारी। अनि अब हामीहरू जानुभन्दा अगाडि चाहिँ फर्स्ट एकदम भोक लागिरहेछ नि त। अनि अस्ति सिजलिनले बताएको थियो, उयो यो सिजलिनले बताएको थियो कि, सिजलिनले हामीलाई उयो के भन्छ, मोहनी सेली आउँदाखेरि सुकुटी अनि उयो के भन्छ, उयो खिलाएको थियो क्या, के भन्छ,
यो होइन नि पासाङ, अगाडि छ अझै।
यो होइन?
यो, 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 यो।
होइन।
यहाँबाट जान्छ यो सर्टकट बाटो, यहाँबाट।
ए, सर्टकट चाहिँ होला।
तर यहाँबाट कहाँ कहाँ घुम्नुपर्छ होला है, घुम्नुपर्छ होला है, मलाई त्यस्तो लाग्यो।
तर मेन गेट चाहिँ होइन
यहाँबाट होइन, यहाँबाट यता लेफ्ट पकाउन।
ए, अस्ति टोटोमा आउँदाखेरि है, अटोमा आउँदाखेरि। अब अलिकति, अब त्यो अलिकति पार गरेको भए हामी सिधालाई बाटो पुग्थ्यो, यहाँ सर्टकट अरे। अब यसै पनि त रोड ट्याक्स त काटेन, त्यति सिधा गएको भए भइहाल्थ्यो।
यहाँबाट, यहाँबाट आउनु।
यहाँबाट, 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 यहाँबाट।
यहाँबाट। लु गाइस, यहाँ चाहिँ यिनीहरूलाई सर्टकट बाटो पनि याद रहेछ।
यिनीहरूलाई, मलाई दिनु न त्यहाँ पुऱ्याइदिन्छु।
ल, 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 सेलीले चाहिँ सर्टकट बाटो याद छ अरे, ल।
उ त्यो बाटो होला मेन चाहिँ।
होइन, होइन।
त्यहाँबाट चाहिँ अब फेरि उयो।
यता माथि।
लेफ्ट।
फेरि हाइवे निस्किनु।
त्यही भनेको। राइट होला, ऊ यहाँ ऊ अगाडि टोटो अटो लागिरहेको।
होइन, right right right
राइट होला नि त, लेफ्ट होइन नि त।
राइट Right.
right, right.
अनि त्यो भन नि त, फेरि हाइवे निस्किनु त फेरि।
राइट, त्यही त, त्यही हाइवे त्यही त।
राइटबाट पनि लेफ्ट, राइट गरेर फेरि लेफ्ट।
अँ भयो, बुझेँ मैले। ड्राइभरलाई एकबार पनि बुझ्छ क्या।
अब पुग्छ हामी सिधै सिजलिङको त्यहाँनिरको त्यो दोकान, थुक्पा खाने दोकान।
त्यहाँ पुग्छ अरे लाग्छ त।
अँ, थुक्पा खाने दोकान।
त्यो के स्कुल हो?
थुक्पा खाने स्कुल रहेछ यहाँ। यिनीहरूले फेरि कहाँबाट कहाँ घुसाउँदा, धन्न धन्न गाडी छ भनेर चाहिँ ठिक छ, नभए राइट लेफ्ट राइट लेफ्ट स्कुटीमा भएको भए त
अब कहाँनिर?
नदीपारी पुग्यो हामी।
बर्बाद। अयो
उयो फापडको पनि रहेछ उयो।
है, तर खेतीबारी कस्तो राम्रो भएको रहेछ यहाँ नि।
यहाँ त जसलाई पनि सोध्यो भने चिनिहाल्छ होला नि है, सिजलिङको घर कहाँ छ भनेर।
सिजलिङको घर त, अँ, सिजलिङको घर।
फोटो, सिजलिङको फोटो देखायो भने भनिदिइहाल्छ नि, यो बहिनी घर हो।
ए उहाँपट्टि होला जस्तो लाग्यो।
अनमोलको 1000को पेट्रोल सकिसक्यो।
ओइ, त्यो त बाटो चिन्छ भन्दैछ त, कहाँबाट?
चिनेर त सोधेको त यहाँनिर, यहाँबाट चाहिँ सिधा कता भन होइन,
अँ
आयो
चिनेर लिएर आएको र पनि।
ए ऊ यहाँ ऊ रोड त्यही हो, रोड त्यहाँबाट चाहिँ सिधै अगाडि,
यस्तो कमेडी। अब है अघिको पनि उही रोड त्यही हो भन्छ, तर हुनु चाहिँ केही छैन।
त्यहाँबाट सिधै हो।
ल गाइस,
ए त्यही एउटै रोड पो रहेछ, घुमेर गएको।
आयो यस्तो कमेडी यिनीहरूको।
अब त्यहीँनिर चाहिँ थुक्पाको दोकान छ, कस्तो मिठो।
ए अँ ऊ त्यो जामुनघारीको एन्ट्रीवाला गेट चाहिँ भेट्यो।
पार्क छ यहाँ,
यो पार्क छ,
अँ
जू होइन?
कस्तो दामी पार्क छ भन्न।
अँ, जू छ, दामी छ। जू।
अर्को प्लानिङ हुन्छ एउटा लुगा लिनु आएको गाइस, आज हामीहरू कहाँ कहाँ पुग्यो। अब यहाँ खाने हो। चलो चलो चलो। के के अर्डर गर्यो? सुकुटी के गरे, मासु हो अरे होइन।
भैँसी
ल गाइस, फाइनली हामीहरू आइपुग्यो। अस्ति यहाँमा खाएको थियो ओइ नि, ओइ ओइ यहाँमा अस्ति खाएको मिठो थियो नि त, मजा आयो।
ओए, तेरो लागि मैले मैले डिसाइड गरेको छु, अन्नै टाइम लिएर आउँछु कि तँलाई त्यति बेला मजाले लिएर आउँछु ल। दिनभरि त बस्छु दुईजना।
कतिवटा त सुकुटी सुप है।
मिलिसक्यो उसले।
यो हाम्रो सेयरिङ
त्यो हर्न।
टेस्ट गर्दा बिगा दामी है।
म ट्राई गरौँ।
मैले भने निम्बु निचोरेर छिटो डल्लै हाल, निम्बु निचोरेर हाल।
दिदी अझै एउटा थुक्पा गरिदिनु न नि, पाक्दै गर्छ नि त हामीहरू कम्प्लिट गर्दै। मजा।
अझ एउटा काँटा चम्ची पनि ल्याइदिनु न।
अझै एक प्लेट थुक्पा गरिदिनुहोस् अनि काँटा पनि गरिदिनुहोस्। तपाईँले यति मिठो बनाउनुहुन्छ।
काँटा
सुप खान।
स्पाइसी होला है।
धन्यवाद। पुरा निम्बु हाल्यो होला अब एकजनाले हो, मलाई निम्बु मनै पर्दैन।
मातेको चाहिँ सबै जान्छ।
जाडोमा चाहिँ यही हो थुक्पा बेस्ट।
गाइस तपाईँहरू जामुनघारी आयो भने चाहिँ यो ठाउँमा आउनुहोस्, आउनुहोस् नानामा।
सिद्धार्थ होटल।
थुक्पा र बोइल राम्रो लाग्छ सुपहरू है, चटक राम्रो हो।
आमामामा यस्तो रेस्टलेस खाँदैछ गाइस। सुकुटी आयो,
दामी।
दामी मलाई। सो ल गाइस,
देखिरहेको छ यहाँ त।
हेरिहाल्थेँ नि अन्त मैले हेरिहाल्थेँ दाम कुन, म नाइकामा हेर्छु भनेर सोचिरहेको थिएँ।
सो ल गाइस, फाइनली हामीले खानासाना खाएर पनि अब जाँदैछ कार्ड लिनु।
150 रुपियाँ तैँले मलाई अस्ति नै मागेको रहेछ गुगल पेमा।
ल ओइ ल पिका मेरो उयो दे त।
तैँले अस्ति हुँदाखेरि क्या त मलाई 150 रुपियाँ हालिदिनु मागिस्, 4 हजार भन्दा अगाडि मागेको थिइस् तैँले मलाई।
ओ पिका मैले आन्टीहरूलाई मिठाई, ओ पिका मैले आन्टीहरूलाई मिठाई ल्याइदिएको थिएँ।
अन्त मैले तँलाई 150 रुपियाँ यस्तो भनेको थिएँ, के भन्छ कि होइन पिका, 150 रुपियाँ र त्यो।
अब टोटल मैले तँलाई कति रुपियाँ दिनु छ भन् त?
आए भगवान् यिनीहरूको नि गाइस, मैले चाहिँ केही कसैले ल्याइदिनु मिलेन, सो त्यही भएर स्विट्स ल्याइदिएको थियो इन्डियादेखि। यो चाहिँ अलिकति लाइक मतलब यहाँ मनपर्छ नि त, सो त्यही भएर।
एक्सपेन्सिभ हो भन्नु आँटेको थियो।
अनि एउटा चाहिँ मेरो प्यारो भाउजूको लागि हो, अनि एउटा चाहिँ आन्टीको लागि हो। मलाई भाउजू एकदम धेरै मनपर्छ कि, सो त्यही भएर भाउजू अनि आन्टीको लागि ल्याइदिएको। सानो ओ यो हो आन्टी यही रहेछ।
थाहा छ, चिन्छु।
कसको आमा आन्टीलाई
लु के लिएर आउनुभएको?
यो मिष्टी उयो के भन्छ, यो नानालाई पनि हो, हाम्रो नाना, नाना भाउजू एउटा भाउजूलाई एउटा
भाउजूलाई।
हामी चाहिँ यो कार्ड दिनु मात्रै आएको थियौँ हो बिहाको।
हजुर, आउनुहोस् होला।
भ्यायो भने आउनुहोस्, यति टाढो छ,
ए हेरौँ।
आउनुपर्छ नि। हुन्छ। आमा आन्टीको बसिरहनु हुँदै अनि?
अनमोलको चाहिँ चेयर ताने।
त्यहाँ भाँचेको छ अरे। उहाँ चाहिँ अनमोल हो आन्टी साथी। सो या गाइस, फाइनली हामीहरू पुग्यो सिजलिनकोमा। टिकाको काम पनि भयो है।
यस।
आन्टीलाई पनि अब के भन्छ, आन्टी अहिले अलिक बिसन्चो हुनुहुन्छ, ट्राई गर्नु भनेछ, आउनु।
अनमोलले मन पराउनु, अब गएर यस्तो भन्छ होला गाडीमा, सिजलिनको आन्टी त कस्तो राम्री रहेछ मम्मी त, मतलब जवान कति राम्री हुनुहुन्छ नि।
कति राम्रो छ है आन्टी।
तिमीले फर्स्ट टाइम देखेको नि त है, त्यही भएर।
आन्टी चाहिँ टल छ सिजलिन भन्दा है।
अनुहारहरू पनि कस्तो राम्रो छ है।
ग्लोइङ क्या। अहिले आन्टी बिमारी भएर चटपटे खानु पाएन, सिजलिनले बनाउनु मना गरेछ अहिले, चटपटे नो भनेछ। आन्टीले पनि फुल कस्तो दामी लगाएको छ।
त्यही त नि, सेम हाम्रो मम्मी जस्तो।
अँ, त्यहाँ माथिबाट लिएर। अस्ति सिजलिनले कतिको किनिदिएको थियो फुल पनि। सो गाइज, इन्भिटेसन कार्ड चाहिँ
सातवटा न कतिवटा राख्दै है।
बिर्ता मोडमै, के भन्छ, त्यहाँ रोज बुटिकमै आधा जसो त्यहीँ राखिदियो, किनकि त्यहीँ कन्ट्याक्ट नम्बर लेख्दै राखिदियो। अब हामीलाई घरै चिन्दैन, आन्टीले चिन्नुहुन्छ घर होइन। अनि फेरि आन्टी अब भ्याउँदै भ्याउँदैन, अनि त्यही भएर फोनमा कन्ट्याक्ट गरिसकेको रहेछ आन्टीले। अनि त्यसपछि
बेहुली आफै हिँड्नुहुन्छ उयो निम्तो बाँड्नु?
अब भ्याएपछि त हुन्छ।
कामले आएको छ भने चाहिँ हुन्छ। नभए त प्रायः जस्तो चाहिँ अब
मैले सुनेको, तर मैले चाहिँ सुनेको थिइनँ, तिमीहरूले भन्दाखेरि चाहिँ जससँग भयो भने बेहुलीले बेला बेहुलीले बाँड्नु।
बेहुलीले कार्ड बाँड्दा हुन्छ नि, आफ्नो बिहाको कार्ड बाँड्दैन?
मेरो बिहा हो, आउनु ल। तर मैले त्यही गरेँ भर्खर।
त्यहाँ तँलाई
अहिले त मेरो काम पनि थियो नि।
अरू लागि के अप्ठ्यारो भ्लगमा म भागेकै भनेर भागेको मैले।
भ्यू आइदियो है।
क्या यस्तो भनेको कमेडीको भ्लग क्या? म भागेको।
2 लाख भ्यू आएको छ पुरा है।
त्यही भएर आएको। यहाँ सुन्नुहोस् न, उयो, यहाँ सुन्न, आन्टीले चाय बनाउँदैछ होला है।
अँ, जाऊ त भन त।
न।
म भन्नु।
त्यही त। होइन आन्टी, मनले चाहिँ कहिले कहिले खाम?
भाउजू, तिम्रो
आधा बोतल जुस अट्ने गिलास रहेछ, हेर्नु न, आधा लिटर। आमा, त्यही त, कत्रो बढ्यो। भाउजू भी आउनु, भाउजू आयो, मेरो प्यारो भाउजू।
होइन, होइन भनिरहोस्, तर त्यति चाहिँ अहिले चाहिँ एक्सेप्ट गर्नु।
अब तँलाई आउने बित्तिकै यस्तो घिनलाग्दो भ्लग।
अहिले चाहिँ एक्सेप्ट गर्नु भनेको।
किन गर्छु? तँ कहिले हार मान्छ?
अहिले चाहिँ एक्सेप्ट गर भनेको मैले, त्यति हो। अघि पनि हारेको।
त्यही त, होइन।
अरे, के अरे, सरी।
सेली।
सेलीलाई थाहा भएन के? उसले।
अरे, थाहा भएन भने पनि अहिले त, ओके।
आउने बित्तिकै मैले यसलाई भनेको थिइनँ, 260 भनेर कि चिङ्गो भन्दा। अन्त मिस्टेकली चाहिँ मैले 360 भनी पठाएको अघि, अरू केही होइन।
तर मैले होइन, म के भन्छ, तैँले अघि यति
होइन भन्ने यस्तो सक्ने भयो, हँ भन्ने भएन।
होइन, त्यति होइन।
यहाँ हेर भनेर देखायो यसले। अन्त त्यहाँबाट मैले पनि ठिकै छ भने मैले बाजिनँ नि त्यसमा त, अन्त देखाएपछि।
अन्त के प्रुफ देखायो भने त कहाँ बाँच्नु सक्छस्? म पनि हान्छु प्रुफ।
ल है गाइज, अब चाहिँ हामीहरू, के भन्छ, कार्डहरू दिएर आन्टीहरूलाई पनि अनि भाउजूलाई पनि भेट्यो हामीले। अनि हामीहरू अब फर्किँदैछौँ घरतर्फ। अब यही हो गाइज, अहिले काँक्रेभित्ता पुगेर भेटौँ। अहिले काँक्रेभित्तामा पनि निकै काम छ अरे। अब यता
थाहा छ।
अब भेटौँ तपाईँहरूलाई। गाइज, हामीलाई गाडीमा बसिरहने मान्छेको त जिउ कस्तो गलिन्छ है, त्यो बिचरा चलाउनेको त कस्तो हुन्छ होला। जाउँ न। अहिले चाहिँ हामीहरू आइपुगिसकेको छ काँक्रेभित्ता। अनि यहाँ चाहिँ अलिकति हामीहरूको जो अस्ति बनाउनु दिएको थियो सुनहरू, त्यसको काम छ। तपाईँहरू सोच्नु हुँदैछ होला है, अम्बो यिनीहरू त क्या खतरा यार, सुनहरू पनि आमा बाउ बिनै यिनीहरू त ड्याङडुङ बनाउँछ भनेर। गाइज, हामीहरू खतरै हो कि, अलिकति अलिकति होइन, धेरै खतरै हो हामीहरू। अब जानेको कुराहरू त गर्नु मिलिहाल्यो नि होइन गाइस। अब के के भन्छ होइन, आमाहरूसँग आयो भने फेरि डिमान्ड के भन्छ, यो त्यो त्यो यो मिल्दैन, कुरा कतिवटा मिल्दैन। सो त्यही भएर हामीहरू खुदै आउँछौँ। अब यहाँबाट एक दुईवटा सुनको आइटम्सहरू पनि लिनुपर्ने छ। अब यो ड्रेस, त्यही भएर हामीले ड्रेस बन्नुको बाद चाहिँ लिनुको लागि डिसाइड गरेको थियो। सो त्यही भएर आज ड्रेस कम्प्लिट भयो। सो त्यही भएर आज नै लिएको। म जाउँ न यार साथी। अनमोल, हामीहरू त गाडीमा नकुदेर पनि हामीहरू बसी बसी त यस्तो जिउ दुख्छ भने तिमीहरूको के हुन्छ होला नि?
चलाउँदा कस्तो हुन्छ? थाक्छ नि।
तिमी मेन्टली पनि थाक्छ है, दिमागले।
यताउति हेर्नुपर्छ।
ओ गाइजहरूले के सोच्दैछ होला, यिनीहरू त कस्तो खतरा यार, सुनहरू पनि खुदै खुदै किन्छ भनेर है। हामीहरू त तर खतरा हो नि गाइज, हो कि होइन?
हामीहरू होइन हौ, यिनीहरू। म त कहाँ।
ए, पुग्यो अब। यो हो काँक्रेभिट्टाको बजार। कति भनेको? 1 लाख?
1 lakh, Nepal,
Indian.
1,67,600.
1,67,000 अरे। भगवान होस्, म त नक्कली लगाएर जिन्दगी काट्छु भाइ, असली लाउँदैन म। यहाँ आन्टीको यहाँमा चाहिँ हामीहरू खाजा खानु आएको। कस्तो मजा बनाउनु भएछ। लु धन्यवाद। 50 रुपियाँको पकडा। अनि यहाँ तिमीहरूले चकना खाँदैछ। ओइ, कस्तो लाग्यो? दामी बबाल। फाइनल स्न्याक्स चाहिँ यो हो गाइस हाम्रो एन्ड अफ the day.